भावनात्मक नेपाली प्रेम कथा तल प्रस्तुत गरिएको छ। शीर्षक सम्झनाको डोरो। अध्याय 1, सुनकोसीको किनारमा। सहरको कोलाहल र व्यस्तताबाट भागेर मनमा शान्ति र सिर्जनाको भोक लिएर आकाश पहिलो पटक सुनकोसी गाउँ आइपुगेको थियो। ऊ एक चित्रकार थियो जसका क्यानभासहरू सहरका अग्ला भवनहरू र कृत्रिम प्रकाशले भरिएका थिए, तर उसको आत्माले प्रकृतिको असली रङ्ग खोजिरहेको थियो। सुनकोसी गाउँ साँच्चीकै सुन्दर थियो। हरिया डाँडाहरू, सिँढी परेका खेतहरू र गाउँको मुटु चिर्दै बग्ने सुनकोसी नदी। आकाशले नदी किनारको एउटा सानो घरमा बस्ने व्यवस्था मिलायो। दिनभर ऊ आफ्नो चित्र बनाउने सामान बोकेर गाउँ डुल्थ्यो र साँझमा नदी किनारमा बसेर डुब्न लागेको सूर्य हेर्थ्यो। एक दिन जब ऊ नदी किनारको ढुङ्गामा बसेर आफ्नो क्यानभासमा रङ्ग पोतिरहेको थियो, उसले एउटा मिठो स्वर सुन्यो। कोही नदीको पानीमा खुट्टा डुबाएर एउटा लोकगीत गुनगुनाइरहेको थियो। त्यो आवाजमा एक प्रकारको निर्दोषता र गहिरो शान्ति थियो। आकाशले टाउको उठाएर हेर्दा करिब 20-21 वर्षकी एक युवतीलाई देख्यो। उसका लामा केस्रा हावाले उडाइरहेका थिए र उसका आँखा नदीको चम्किलो पानी जस्तै चम्किला थिए। उसले आकाशलाई देखेर अलिकति झस्की तर मुस्कुराई। तपाईँ यहाँ नयाँ हुनुहुन्छ? उसको आवाजमा अलिकति सङ्कोच थियो। हो, म सहरबाट आएको, आकाशले पनि मुस्कुराउँदै जवाफ दियो। यहाँको शान्ति खोज्दै। हाम्रो गाउँ शान्त त छ, उसले भनी, तर सहर जस्तो रमाइलो छैन। त्यो दिन उनीहरूको पहिलो भेट थियो। आकाशले थाहा पायो उसको नाम साँझ रहेछ। साँझ जसरी उसको नाम थियो, उसको स्वभाव पनि त्यस्तै शान्त र सुन्दर थियो। अध्याय 2, प्रेमको अङ्कुरण। त्यस दिनपछि आकाश र साँझको भेट बाक्लिन थाल्यो। आकाश चित्र बनाउँथ्यो र साँझ नजिकै बसेर उसलाई हेरिरहन्थे। ऊ आकाशलाई गाउँका नयाँ नयाँ ठाउँहरू घुमाउन लैजान्थे, माइनस कहिले सल्लाहको जङ्गलमा, कहिले झरनाको छेउमा, त कहिले गाउँको सबैभन्दा अग्लो डाँडामा, जहाँबाट पुरा उपत्यका देखिन्थ्यो। आकाशको क्यानभासमा अब सहरका चित्रहरू हराउन थालेका थिए। उसको हरेक चित्रमा सुनकोसी गाउँको सुन्दरता र विशेष गरी साँझको उपस्थिति हुन्थ्यो। कहिले ऊ साँझको मुस्कुराइरहेको मुहार बनाउँथ्यो, कहिले नदीमा पानी छ्यापिरहेको त कहिले खेतको आलीमा हिँडिरहेको। साँझ उसको लागि केवल एक मोडल थिइन, ऊ आकाशको प्रेरणा बनिसकेकी थिए। एक साँझ जब जुनकिरीहरूले अन्धकारलाई चिर्न थालेका थिए, आकाशले साँझलाई आफ्नो एउटा चित्र देखायो। त्यो चित्रमा साँझ थिए र उसको आँखामा आकाशले ताराहरू भरेको थियो। यो त मभन्दा पनि सुन्दर छ, साँझले लजाउँदै भनी। सुन्दरता हेर्ने आँखामा हुन्छ भन्छन्, आकाशले उसको आँखामा हेर्दै भन्यो, तर तिम्रो हकमा सुन्दरता तिमी भित्रै छ साँझ। मेरो क्यानभासले त त्यसको एक अंश मात्र देखाउन सकेको छ। त्यो रात उनीहरूले केही बोलेनन्, तर उनीहरूका आँखाहरूले धेरै कुरा गरिसकेका थिए। उनीहरूको मित्रता अब प्रेममा बदलिन थालेको थियो, जसरी साँझ बिस्तारै रातमा बदलिन्छ। उनीहरूले एकअर्कासँग वाचा गरे, माइनस सधैँ सँगै रहने। आकाशले भन्यो, म सहर फर्किन्न साँझ, मेरो संसार अब यहीँ छ तिमीसँग। अध्याय 3, बिछोडको बादल। समय बित्दै गयो। आकाश र साँझको प्रेम अझ गहिरो हुँदै गयो। उनीहरूले भविष्यका सपनाहरू बुन्न थालेका थिए, तर उनीहरूको खुसीमाथि कालो बादल मडारिन थाल्यो। एक दिन आकाशलाई सहरबाट उसको परिवारको चिठी आयो। उसको बुबा गम्भीर बिरामी हुनुहुन्थ्यो र उसलाई तुरुन्तै बोलाइएको थियो। आकाशको मन भारी भयो। उसले साँझलाई कसरी यो कुरा भन्ने? जब उसले साँझलाई यो खबर सुनायो, साँझको हँसिलो मुहार एकाएक मलिन भयो। उसको आँखामा आँसु टल्पलाए। तिमी जान्छौ? उसले काँपेको स्वरमा सोधी। म जानै पर्छ साँझ, तर म छिट्टै फर्किनेछु, आकाशले उसको हात समाउँदै भन्यो। मेरो प्रतीक्षा गर्नु है। साँझ केही बोलिन, केवल उसको अङ्गालोमा बेरिएर रोइरही। त्यो रात उनीहरूको लागि निकै लामो र पीडादायी थियो। भोलिपल्ट बिहान आकाश गाउँबाट बिदा भयो। बसको झ्यालबाट उसले साँझलाई हेरिरह्यो जबसम्म ऊ आँखाबाट ओझेल भइन। साँझ त्यहीँ उभिरही। उसको आँसुले सुनकोसीको पानीलाई पनि धमिलो बनाइदिएको थियो। अध्याय 4, लामो प्रतीक्षा र मौनता। आकाश सहर पुग्यो। उसको बुबाको अवस्था नाजुक थियो। उपचार र परिवारको जिम्मेवारीमा ऊ यति व्यस्त भयो कि समय बितेको पत्तै पाएन। ऊ साँझलाई हरेक दिन सम्झन्थ्यो, तर परिस्थितिले उसलाई बाँधेको थियो। उसले साँझलाई केही चिठीहरू पठायो, तर गाउँबाट कुनै जवाफ आएन। महिनाहरू बिते र बिस्तारै एक वर्ष बित्यो। आकाशको बुबाको स्वास्थ्यमा सुधार आयो, तर अब परिवारको व्यापार उसले नै सम्हाल्नुपर्ने भयो। ऊ सहरको जीवनमा फेरि एकपटक जकडिसकेको थियो। कहिलेकाहीँ उसलाई लाग्थ्यो सुनकोसी गाउँ र साँझ एउटा सुन्दर सपना मात्र थियो। उता गाउँमा साँझ हरेक दिन आकाशको बाटो हेर्थे। आकाशको कुनै खबर नआएपछि गाउँका मानिसहरूले कुरा काट्न थाले। सहरको केटोले गाउँकी सोझी केटीलाई धोका दियो, उनीहरू भन्थे। साँझको परिवारले पनि उसलाई आकाशलाई बिर्सन दबाब दिन थाल्यो र उसको बिहे अन्तै गरिदिने कुरा गर्न थाल्यो। साँझ मौन थिए। उसले आकाशलाई दोष दिइन, तर उसको मनभित्र एउटा आँधी चलिरहेको थियो। के आकाशले साँच्चै उसलाई बिर्सियो? के उनीहरूको प्रेम यति कमजोर थियो?
अध्याय 5, सम्झनाको डोरोले बाँधिएको मन। सहरमा आकाशले एक प्रतिष्ठित आर्ट ग्यालरीमा आफ्नो चित्रकला प्रदर्शनी गर्ने मौका पायो। प्रदर्शनीको दिन सबैभन्दा धेरै प्रशंसा पाएको चित्र त्यही थियो, माइनस, जसमा उसले साँझको आँखामा ताराहरू भरेको थियो। चित्रको नाम थियो मेरो सुनकोशी। एकजना कलापारखीले सोधे, यो चित्रमा भएको युवती को हुन्? उनको आँखामा एउटा अद्भुत कथा छ। आकाशले भन्यो, उनी मेरो कथा हुन्, मेरो हराएको प्रेरणा र मेरो अपुरो सपना। त्यो रात आकाशलाई निद्रा लागेन। उसलाई महसुस भयो कि उसले सहरमा नाम र पैसा त कमायो, तर आफ्नो आत्मालाई गाउँमै छोडेर आएको छ। उसले जे जति पाएको थियो त्यो सबै साँझ बिना अधुरो थियो। भोलिपल्ट बिहानै उसले एउटा निर्णय लियो। उसले आफ्नो सबै काम आफ्नो भाइलाई सुम्पियो र एउटा झोला बोकेर सुनकोशी गाउँतर्फ लाग्यो। उसको मनमा डर थियो, माइनस। के साँझले उसलाई पर्खिरहेकी होली? के उसले धेरै ढिलो गरिसक्यो? अध्याय 6, अन्तिम मिलन। जब आकाश गाउँ पुग्यो, गाउँ उस्तै थियो, तर उसलाई सबै कुरा बिरानो लाग्यो। ऊ सिधै नदी किनारतर्फ गयो, त्यही ढुङ्गामा जहाँ उनीहरू पहिलो पटक भेटेका थिए, र उसले साँझलाई त्यहीँ देख्यो। ऊ नदीको पानीमा हेरिरहेकी थिए, तर उसको आँखामा पहिलेको चमक थिएन। ऊ दुब्लाएकी र उदास देखिन्थे। आकाश बिस्तारै उसको पछाडि गएर उभियो। साँझ, उसले बिस्तारै बोलायो। साँझले झस्केर पछाडि फर्की। आकाशलाई आफ्नो अगाडि देखेर उसका आँखा रसाए। उसले विश्वास गर्न सकिरहेकी थिइन। आकाश, मलाई माफ गरिदेऊ साँझ, आकाशले गला अवरुद्ध पार्दै भन्यो। मैले धेरै ढिलो गरेँ। परिस्थितिले मलाई बाँध्यो, तर मेरो मन सधैँ तिमीसँगै थियो। साँझ केही बोलेन। ऊ दौडिएर आकाशको अँगालोमा बाँधियो र वर्षौंदेखि थुनिएको पीडा आँसु बनेर बग्यो। आकाशले पनि उसलाई अँगालोमा कस्यो। म अब तिमीलाई छोडेर कहीँ जान्न साँझ, आकाशले उसको आँसु पुछिदिँदै भन्यो। मेरो चित्र, मेरो कला, मेरो जीवन माइनस सबै तिमी हौ। म सहरको झुटो संसारमा हराएको थिएँ, तर तिम्रो सम्झनाको डोरोले मलाई फेरि यहाँसम्म तान्यो। त्यस दिन सुनकोशीको किनारमा दुई टुक्रिएको मन फेरि एक भयो। उनीहरूको प्रेमले समय र दूरीको परीक्षा पार गरेको थियो। अब उनीहरूको अगाडि एउटा नयाँ बिहानी थियो, जहाँ बिछोडको कुनै डर थिएन, केवल अनन्त प्रेम र साथ थियो। आकाश र साँझको कथा सुनकोशीको पानीमा सधैँको लागि अमर भयो।